धन्यवाद। हजुरको नाम के हो?
मेरो सिजलिङ हो।
सिजलिङ।
हजुर, कता हुनुहुन्छ अहिले?
म नेपाल काठमाडौँमा बस्नुहुन्छ।
ए, बस्दै हुनुहुन्छ। How cute. Kathmandu कता?
साथीहरू स्टार्ट भयो। साथीहरू म चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ बारिस्टा हो, पन्जा सन्जा लगाइसकेँ, ट्याटु देख्न सक्नुहुन्छ। एउटा आर्ट बनाएर देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नु। मेरो अनुहार आइरहेको छ पुरै, ठिक छ नि?
ल ल।
सुरुमा चाहिँ यसलाई टिक्क तरिकाले, त्यसपछि हाम्रो कफी सपको रुल्स छ, ट्याक्क 19 ग्राम। क्यापुचिनो बनाउँदैछु, क्यापुचिनो। यो चाहिँ क्यापुचिनो, अलिक पर जान्न हो, यहीँ आएर हेर्छु, अलिक पर जान्न एकछिन।
क्यामेरा सबै हुनु पऱ्यो नि त सन्धि, सबै हुनु पऱ्यो नि त।
अब आउनु नजिक, यहाँ बेला छैन, यो लेख्ने हो क्या म।
মানে এবার যদি মানে লাগে তো দেবো অর্ধেক মাইনে না আড়াতো গরিব। এরিমে তোমার
यो चाहिँ मेरो फ्यानहरूको लागि है साथीहरू, यता अलिक पर जाँदा मलाई देखाउनु त यता।
টাকা তো বেতন না মানে এটা মানে আরাম করে তো বেকানি মে মাটি মানে লাগে দুয়ারে মানে দেখ মাসে কি দেখ মাসে নয় আড়াতো এর মানে নাস্তা মানে বেশি তারপর ডমিনোস করি দাওয়া মামা ইকে শিখে এলে।
सबै हेर्नु सुरुमा।
বাঙালি করে করিব দিদি ইকে দিতে তো মনে হলো বিগিন দেখাশোনা করে সারি কে।
एवाइजे भएन क्या यो त, एवाइजे खोज्नु न छैन क्या, क्याट बनाउनु पऱ्यो नि। आमामा ढिलो भइसकेको छ यार। चलिरहेको यो उँधो हुँदो रहेछ यार यो त। ए क्याट र एवाइजेड। मेरो काम यस्तै छ साथीहरू।
हेरिरहेको हुन्छु टिकटकमा, कस्तो राम्रो, कस्तो क्युट सुनिन्छ कि नेपाली बोल्दाखेरि।
धन्यवाद। हजुरको नाम के हो?
मेरो सिजलिङ हो।
सिजलिङ।
हजुर, कता हुनुहुन्छ अहिले?
म नेपाल काठमाडौँमा बस्नुहुन्छ।
ए बस्दै हुनुहुन्छ। How cute. Kathmandu कता?
बुढानीलकण्ठ।
ए ओके।
हजुर। एउटा मेरो
अनि कस्तो चल? ए ओके ओके, ला म त हार्छु होला नि त, म त अनि त्यस्तो। ल ठिकै छ, बट वान म्याच।
हजुर।
सो डे टाइमतिर के गर्नुहुन्छ, के गर्दै बस्नुहुन्छ?
डे टाइम आज त म कहाँ गयो बता सक्दैन, मेरो ब्लगमा हेर्नु।
ओके ओके। तर सबै सबै आजकल त राम्रोसँग बोल्न थाले रहेछ है, सबै नेपाली के। कति वर्ष भयो नेपाल बस्नु भएको?
अहिले त 6 महिना भयो पर्मानेन्ट।
पर्मानेन्ट होइन, पहिलादेखि नेपाल आउनु भएको चाहिँ कति भयो?
2 साल।
ए, 2 साल भयो है। 2 सालमा सबै नेपाली जानिसक्यो है। Wow, proud of you.
होइन, के भयो, मेरो दिदीसँग धेरै कम्युनिकेसन हुन्छ, त्यसैले मेरो प्र्याक्टिस पनि भए म त्यसलाई राम्रो आयो मलाई। पहिला पहिला आउँदैन, पहिला आएको थिएन मलाई, अब ठिकै छ।
ओके ओके, नाइस। ल ल, खुसी लाग्यो।
धन्यवाद।
Are you waiting for miss? No, म त सबैसँग जोइन गरिरहेको छु, आज रमाइलो लागिरहेको छ। मैले आज नयाँ नयाँ मान्छेहरूसँग सबैसँग जोइन गरेँ, तपाईँसँग पनि जोइन भयो, मलाई खुसी लाग्यो।
धन्यवाद धन्यवाद। म फेरि कसैको रिक्वेस्ट डिक्लाइन गर्दैन। मेरो यो के भन्छ, यो मेरो बानी हो, मेरो बानी हो, मेरो बानी।
राम्रो राम्रो बानी हो।
हजुर। हजुर कहाँ बस्नुहुन्छ?
म चाहिँ पहिला चाहिँ काठमाडौँ नै बस्थेँ, अहिले चाहिँ यता घर चाहिँ झापा हो के, याद छ झापा सुनेको?
हजुर, झापा।
नेपाल यता झापातिरै छु अहिले चाहिँ। She's so sweet, yeah, she's so sweet, न?
धन्यवाद।
Thank you, Karan. Karan.
झापामा पनि जाडो हुन्छ?
काठमाडौँमा जस्तो चिसो जाडो चाहिँ हुँदैन कि, तर बेलुकातिर हल्का हुन्छ, तर काठमाडौँ भन्दा त हुँदै हुँदैन, हुँदैन नै भन्दा हुन्छ।
यता त बेलुका 6 डिग्री जान्छ।
त्यहाँ त पुरा।
कामसाम सबै सकियो, अब रुम जान बाँकी छ। सबै गलेर हत्तैरान भयो। मेसिन सेसिन सब क्लिन चट, सब क्लिन चट। खोइ मेरो मोबाइल, मेरो कफी सप चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यस्तै छ हाम्रो, मैले काम गर्ने कफी सपै साथीहरू। यो चाहिँ यहाँ बसेर गफ हाल्नु एकछिन। कामसाम चाहिँ सबै सकियो, अब रुममा जाने हो, खाना खाने हो, त्यस पछाडि बाँकी कुरा गरौँला होइन। अनि अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरूले एउटा भिडियो देख्नुभयो होला, मैले देखाइसकेँ सुरुमै। त्यो भिडियोमा चाहिँ तपाईँहरूले चिन्नु भएन होला भन्दा नि किन नचिन्नु, मलाई पो चिन्नु हुँदैन त, उनीहरूलाई त चिनिहाल्नुहुन्छ नि होइन। नेपालको फेमस फेमस मान्छेहरू हो। सिजलिङ भन्ने होइन, सिलिजिङ नामै के राखेको फेरि, यो दिदी हो कि बहिनी हो फेरि, सिजलिङ सिजलिङको भिडियो। म चाहिँ के भन्न चाहन्छु भने सिजलिङ र अलिजे जमाली चाहिँ मिटअप गरेको राम्रो हो। मिटअप गरेर सँगै भ्लग बनाएर सँगसँगै लाइक हुन्छ नि, मतलब साथी साथी भएर गएको राम्रो हो। किनभने यहाँ फेरि भिडियो बनाएको साथीले क्यामेरै बन्द गरिदियो। सो साथीहरू, म चाहिँ चक्लेट बोकेर हिँडिरहेको छु। यो बोकेको सब चक्लेट हो। बोल्दा बोल्दै साथीले क्यामेरा के अरे लाइटै अफ गरिदियो, किनभने स्टोर चाहिँ एकचोटि मात्रै खोलिन्छ अनि सामानहरू सबै राख्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ बोल्न पाइएन। म के भन्दै थिएँ भने हाम्रो सिजलिङ राइनी र अलिजे जमाली चाहिँ साथी बनेर गएको राम्रो, यति राम्रो हुन्थ्यो भन्नको मतलब। सिजलिङलाई त तपाईँले चिन्नुहुन्छ होला, नेपालको भ्लगर। अलिजे जमालीलाई पनि चिन्नुहुन्छ होला, मलाई चाहिँ चिन्नु हुँदैन, त्यो मलाई थाहा छ होइन। तर सिजलिङको एउटा कुरा चाहिँ नराम्रो के छ भने ऊ मान्छे चाँडै रिसाउँछ, यस्तो चाँडो रिसाउँछ, रिसाएपछि पुरै ठोकिदिनै खोज्छ त फेरि छोरा मान्छे जत्तिकै हात छिटो छ, त्यो चाहिँ अलिक कन्ट्रोल गर्नु होला। नत्र भने सिजी नाम। सो साथीहरू म चाहिँ रुम आइपुगेँ, किचनमा छु। मैले भन्दै थिएँ सिजलिङ के के भन्दै थिएँ, दिमाग खराब, यस्तो साह्रो काम होइन, काम त साह्रो होइन, तैपनि अनुहारमा यसो चक्लेट बोकेर आइदिएको मान्छे नभएर। मैले भन्दै थिएँ सिजलिङसँग त टिकटकमा भेट भयो, तर टिकटक मात्रै होइन, अब भ्लगतिर पनि आउनु पऱ्यो, दुईजना मिलेर जानु पऱ्यो, भ्लग बनाउँदै जानु पऱ्यो, कम्पनी होइन। अब उसले पनि अब अनलाइन व्यापारहरू गर्न सुरु गर्ने होला, यसरी नै मिल्दै जाउँ। र अहिले चाहिँ जमानाले चाहिँ के भन्छु भने यसरी नै नेपालका ठुला ठुला भ्लगरहरू जस्तो कि सिजलिङ, उसको एउटा ग्याङै छ, सिजलिङ भयो, बेबो भयो, सुनिता राई श्रेष्ठ, उनीहरूको एउटा ग्याङै छ क्या भ्लगको। यसरी उनीहरूसँग मिटअप गर्दै गर्दै गयो भने चाहिँ अलिजे जमालीलाई चाहिँ के चाहिँ सपोर्ट हुन्छ भने उनले विभिन्न ठुला ठुला साथीहरू पाउँछ र नेपाली फ्यानहरू पनि बटुल्छ, अझै धेरै अझै धेरै नेपाली फ्यानहरू बटुलिन्छन् र उसले नेपाली भाषा पनि चाँडै सिक्न सक्छ, यस्तो हुन्छ। र नेपालमा पनि उसको एउटा छुट्टै क्रेज हुन्छ, लाइक उसलाई नेपाली पुरै नेपाली बन्नलाई केही समय लाग्दैन, किनभने ठुला ठुला भ्लगरहरूसँग भेट्दै गएपछि धेरै बोल्नुपर्छ होइन, धेरै बोलिसकेपछि नेपाली भाषा चाँडै चाँडै सिकिन्छ। मेरो मुख आज लरबरिराखेको छ, किन हो, मासु खाने पाउने भएर हो कि? त्यस्तो हो साथीहरू होइन। र म त्यही नै भन्न चाहन्छु, टिकटकमा कति मजाले बोल्यो क्या, अरू त हुन्छ नि त कुनै कुनै मान्छेहरू त अब ठुला ठुला भएपछि म चाहिँ के कम, तेरो जति फलोवर्स छ मेरो पनि त्यति नै फलोवर्स छ होइन भन्ने तरिकाले हेपेर बोल्ने, झुकाएर बोल्ने हुन्छ। तर सिजलिङ राईनी चाहिँ त्यस्तो रहेनछ भनौँ न। टिकटकमा बोल्दा नि ओहो कति मनपर्छ तिमीहरूको जोडी, कस्तो राम्रो लाग्छ नेपाली बोलेको, रेस्पेक्ट भनेको त्यो हो। पढे लेखेको मान्छेहरू, पढे लेखेको मान्छे अनि पढे लेखेको पढे लेखेको धेरै धेरै पढेकोहरू भेट भयो भने यसरी यो चिनजान हुन्छ। त्यही नै भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो साथीहरू, र मेरो कफी बनाएको भिडियोहरू हेर्नुहोस्,